जीवन भयो साहुने झरी, बैगुनीले चोट दियो मनभरि, चिसो चिसो हावा सरर रुमाल फरर।
भएको छ बताइदिनुहोस्।
धेरै अप्ठ्यारो छ। अब आर्थिक रूपमा अप्ठ्यारो हुने नै भयो। अब यताउता हिँड्दाखेरि एउटा मान्छेको सपोर्ट अनिवार्य चाहिन्छ होइन। अब धेरै गाह्रो छ अहिले। अब कलेज पनि खासै गइरहेको छैन, किनकि एकदम आर्थिक अवस्था पनि एकदमै कमजोर छ। घरबाट एकदमै म ठुलो मान्छे बन्छु भनेर यहाँसम्म आइयो, तर पुरा हुन्छ या हुँदैन सपना थाहा छैन।
थाहा छैन। कतिमा पढ्नुहुन्छ अहिले?
मैले 11मा पढ्छु, पशुपति कलेज। हे धेरै दुःख गर्दैछु म पनि, गर्दैछु म पनि, गायिका बन्ने लैलै देखिछु सपनी, खोटाङ जिल्ला दिक्तिल बजार। हे साई र म परेवा जोडी, घुटुक्क बाडुली लाया, सँगसँगै रहन हौ प्यारा, रातिमा सपनी आया। पहिले कसम मान्दिन, घिन भन्यौ घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटिन नसकुन्।
नमस्कार, म तुलसी किरण बछाई। आज पनि फेरि अर्को एउटा अन्तर्वार्ताको साथमा आएका छौँ र हामी हरेक समय फरक फरक खालको अन्तर्वार्ताहरू प्रस्तुत गर्दै आएका छौँ र आज अलिक मनलाई धकधकाउने, यसको मतलब कि हरेक मान्छेको जिन्दगी उस्तै हुँदैन, फरक फरक जीवनशैली हामीले भोगिराखेका हुन्छौँ। यो प्रकृतिले, भगवान्ले नै भन्ने गरिन्छ नि, कहिलेकाहीँ भगवान्लाई श्राप दिने गर्छन् मान्छेहरूले, मलाई यस्तो बनायो उस्तो बनायो। हो त्यही विषयमा हामी कुराकानी गर्दैछौँ र भगवान्ले ठगेको पनि भन्ने गरिन्छ। कहिलेकाहीँ देख्दा निकै सुन्दर लाग्ने, उहाँले अघि हामीसँग भेटेको एउटा शब्दले मलाई निकै छोयो, भेट्न त सबैसँग भेटेँ तर देख्न पाएन। चर्चित कलाकारहरूसँग धेरैसँग म भेटेको छु तर देख्न पाएको छैन, देख्ने त्यस्तो खालको सुविधा पाएको छैन। त्यो शब्दले मलाई साँच्चीकै छोयो। हो साँच्चीकै उहाँको सुन्दरता त्यत्तिकै राम्रो छ, सबैसँग भेट्नुहुन्छ, कला पनि राम्रो छ, देख्न नसक्ने तर सबै कुरा सुन्न र निकै राम्रो गाउन सक्ने हामीसँग हुनुहुन्छ मनिषा कुमारी रावलजी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
कस्तो चल्दैछ काठमाडौँको बसाइ, के हुँदैछ बताइदिनुहोस्।
काठमाडौँको बसाइ यस्तै त हो नि होइन। अब एकदमै बिरानो सहर, आफ्नो एउटा अछाम जिल्ला छोडेर बाहिर आइसक्यो भन्दा पछाडि धेरै दुःख सङ्घर्ष गरिरहेको छु।
काठमाडौँबाट अछाममा कति वर्ष अगाडि आउनुभयो, कहिले आउनुभयो?
म आएको 4-5 महिना भयो।
4-5 महिना भयो है।
हजुर
कस्तो चल्दैछ अछाम, एउटा गाउँमा बस्ने, त्यसमा पनि हामी सबल हुन्छौँ, हरेक कुरा देख्न सक्छौँ, हिँड्न सक्छौँ, सबै कुरा सहज रूपमा भोग्न सक्छौँ र त काठमाडौँ गरी खान निकै गाह्रो छ होइन?
हजुर,
कस्तो हुँदो रहेछ तपाईँलाई, कतिको सहज छ या अप्ठ्यारो छ, के के भोगिरहनु भएको छ बताइदिनुहोस्।
धेरै अप्ठ्यारो छ। अब आर्थिक रूपमा अप्ठ्यारो हुने नै भयो। अब यताउता हिँड्दाखेरि एउटा मान्छेको सपोर्ट अनिवार्य चाहिन्छ होइन। अब धेरै गाह्रो छ अहिले। अब कलेज पनि खासै गइरहेको छैन, किनकि एकदम आर्थिक अवस्था पनि एकदमै कमजोर छ। घरबाट एकदमै म ठुलो मान्छे बन्छु भनेर यहाँसम्म आइयो, तर पुरा हुन्छ या हुँदैन सपना थाहा छैन।
थाहा छैन। कतिमा पढ्नुहुन्छ अहिले?
मैले 11मा पढ्छु, पशुपति कलेज।
पशुपति कलेजमा 11मा पढ्नुहुन्छ। तपाईँको पढाइ चाहिँ ब्रेल लिपि नै हो कि अरूले जस्तै सादा सुनेर पढ्नुहुन्छ?
म नजिकै लगेर पढ्छु म।
ए नजिकै पढ्न सक्नुहुन्छ
हजुर, ठुलो अक्षरहरू देख्छु, नजिकै लगेर पढ्नुपर्छ। अनि यस्तो व्हाइट बोर्डहरूको चाहिँ साथीहरूले भनिदिनुहुन्छ।
है। यहाँको अनुहार हेर्दा, यहाँका आँखा हेर्दा साँच्चीकै यहाँका आँखाले हेरिरहेका छन् कि जस्तो लाग्छ। हामीले भिडियोमा हेऱ्यौँ भने पनि प्रष्ट साँच्चीकै यहाँले देख्नुहुन्छ, यहाँले बोलेको कुरा झुटो हो जस्तो कसैले लाग्न सक्छ है।
हजुर,
कस्तो राम्रो आँखा छ यहाँको। यहाँले अघि भनेको शब्दले मलाई निकै पिरोल्यो पनि। भनेपछि अहिले कोसँग, कसको सहारामा काठमाडौँ बस्नु भएको छ तपाईँ?
अहिले घरबाट दादा आउनु भएको छ, अनि दादासँगै बस्छु।
ए
अब दादाले पनि जब भेटाउनु भएको छैन, बस्न पनि एकदमै गाह्रो भइरहेको छ। अनि अब चिसो पनि एकदमै बढिरहेको छ काठमाडौँमा। फेरि लेन्टर घरहरूमा चाहिँ एकदमै बढी नै चिसो हुन्छ। अब कार्पेट समेत छैन रुममा, अनि भाडा तिर्न पनि एकदमै धौधो भइरहेको छ, गाह्रो छ।
हजुर, दाईको अवस्था, उहाँ सपाङकै हुनुहुन्छ
हजुर, सपाङ्गै हुनुहुन्छ, तर पनि अब यता आउँदाखेरि अब सुरु सुरुमा जब खोज्न नि गाह्रो, जब भेट्यो भने पनि अब पैसा तिर्नुपर्ने, त्यस्तो त्यस्तो खालको एकदमै समस्या सिर्जना भइरहेको छ। अब दाइलाई पनि अब पाइल्स भएको छ, त्यही भएर धेरै गाह्रो छ। घरको दाइ पनि मेरो एउटा दृष्टिबिन हुनुहुन्छ म जस्तै, अनि घरमा कमाउने पनि कोही पनि छैन, एकदमै अशिक्षित हुनुहुन्छ बाबाआमा पनि।
घरमा? अहिले बाबा आमा घरमै हुनुहुन्छ, तपाईँ दुई बहिनी काठमाडौँमा प्रगति गर्न आउनु भएको, तर दुःख भोगिरहनु भएको छ है।
हजुर। हजुर।
ठिक छ, यहाँहरूलाई कोही मनकारीहरूले सहयोग गर्नुहुनेछ, यस्तो पढ्ने इच्छा छ यहाँको होइन, अनि दाई पनि काठमाडौँमा हुनुहुन्छ, अनि पाइल्स रोग छ होइन, एक खालको बिरामी हुनुहुन्छ होइन, त्यसमा पनि दुःख छ।
हजुर। हजुर।
यहाँहरूलाई बस्न एउटा रुममा कार्पेटसम्म नभएको कुरा गरिदिनु भयो। यो भिडियो हेर्नेहरूले पक्कै पनि उहाँहरूको मन पग्लियो भने यहाँको रुममा कार्पेट आउनेछ, यहाँको पढ्ने सपना र काठमाडौँमा आएर धेरै प्रगति गर्ने ठुलो मान्छे बन्ने सपना पुरा हुनेछ। यहाँले गीत गाउनुहुन्छ, गीत सुनाउनुहोस् न हामीलाई।
हुन्छ, म लोकगीत गाउँछु सुरुमा।
ल हुन्छ।
जीवन भयो साहुने झरी, बैगुनीले चोट दियो मनभरि, चिसो चिसो हावा सरर रुमाल फरर, साहुने झरी बैगुनीले चोट दियो मनभरि, चिसो चिसो हावा सरर रुमाल फरर, हावा सरर रुमाल फरर।
हावा सरर रुमाल फरर है, निकै राम्रो गीत गाउनुहुन्छ। सबै खालको गीत गाउँछु भन्नुहुन्थ्यो, लोकगीत अनि आधुनिक गीतहरू पनि सबै खालको गीत गाउनुहुन्छ है।
हजुर।
त्यसै यो कहिलेकाहीँ गीत गाइरहँदा यसरी राम्रो स्वर भएकोहरूले गायिका बन्न पाए पनि हुन्थ्यो, मैले गीत गाउनु पाए पनि हुन्थ्यो, एल्बमहरूमा रेकर्ड गर्न पाए पनि हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ?
कहिलेकाहीँ भन्दा नि मेरो सपना त्यही हो, म त्यही सपना बोकेर यहाँसम्म पुगेको छु। अब यहाँसम्म त पुगियो, एकदमै धेरै सङ्घर्ष गरियो। काठमाडौँमा मलाई स्टुडियोहरू कस्तो हुन्छ के हुन्छ, अनि मिडियाहरूमा पनि यस्तो लाइभ दोहोरी आउँछ भन्ने मलाई थाहा थिएन। एउटा विकट ठाउँमा जन्मेको मान्छेलाई यस्तो धेरै कुराहरू पनि थाहा हुँदैन र नेटको सुविधा पनि राम्रोसँग छैन, बिजुली बत्तीको सुविधा छैन, भर्खर भर्खर विकासका पूर्वाधारहरू विकास हुँदैछ। अब यता आएपछि धेरै कुराहरू थाहा भयो र मिडियाहरू आफै खोज्दै हिँडियो। अब अहिले चाहिँ अब मिडियाहरूले मलाई खोजिरहेको छ। जे होस्।
जस मिडियाहरूले सपोर्ट गरिरहनु भएको छ, कसैबाट त्यस्तो आश्वासन पाउनु भएको छ?
हजुर।
धेरै कलाकारसँग भेट भयो भन्नुभयो, को को कलाकारसँग भेट हुनुभयो अहिलेसम्म?
धेरै भन्दा नि अब मैले रामजी खाँड दाईलाई चाहिँ भेटेँ, अनि पशुपति दाईलाई पनि भेट्ने कुरा भएको छ, अनि अब ऋषि धमाला दाईलाई पनि भेटेँ पत्रकार, रवि लामिछाने।
हजुर, के भन्नुभयो ऋषि धमालाले?
ऋषि धमाला दाईले अब आफ्नो उसबाट चाहिँ इन्टरभ्यू लगिदिन्छु भन्ने कुराहरू गर्नुभयो। अब त्यति धेरै ठुलो आश्वासन देखाउनु भएको छैन कसैले पनि।
ए, ठुलो आश्वासन देखाउनु भएको छैन।
हजुर।
यहाँहरूलाई अहिले तत्कालको लागि काठमाडौँमा बस्न र पढ्नको लागि सहज वातावरण चाहिएको छ है।
हजुर।
त्यस्तो कसैले म तिमीलाई सहयोग गर्छु भन्ने केही त्यस्ता सङ्घ संस्थाहरू पनि थुप्रै छन्, यस्तो अपाङ्गता भएकोलाई सहयोग गर्ने संस्थाहरू, त्यस्तो केही सहयोग पाउनु भएको छ अहिलेसम्म?
अहिले छैन त्यस्तो पाएको।
अहिलेसम्म पाउनु भएको छैन, कुनै संस्था छैन, आफै यतिकै अगाडि बढिरहनु भएको छ दुःख सुख है।
हजुर।
ल, हामीलाई फेरि अर्को गीत सुनाउनुहोस्।
हुन्छ, म देउडा गीत गाउँछु।
देउडा गीत गाउनुहुन्छ सुदूरपश्चिमतिरको।
हजुर, सुदूरपश्चिमको।
ल।
हे साई र म परेवा जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया। साई र म परेवा जोडी घुटुक्क बाडुली लाया, बिछोड जान हौ प्यारा रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, छोड जान हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुक बारुली लाया, बिछोड जान हौ प्यारा रातिमा सपनी आया।
सुदूरपश्चिमको भाका पनि हामीले सुन्यौँ है। सबै गीतहरू उस्तै राम्रो तरिकाले पूर्व पश्चिम आधुनिक दोहोरी गीतहरू सबै उस्तै राम्रो गरी गाउनुहुन्छ। सबै गीतहरू यहाँका सुनेछौँ हामीले र यहाँको मनको भावना पनि हामीले बुझ्नेछौँ। तपाईँको यो आँखाको ज्योति सानै जन्मजात नै यस्तै थियो कि पछि तपाईँको घुमेको
त्यो त मलाई किन थाहा छैन, तर म जन्मेको 2 वर्षभन्दा पछाडि चाहिँ एक्कासी यस्तो आँखा भएको भन्ने कुरा सुनेको थिएँ।
है? पछि डाक्टरहरूलाई देखाउनु भयो होला घरमा आमा बुवाले?
अब बाबाआमा चाहिँ एकदमै अशिक्षित हुनुहुन्छ होइन, विकट जिल्ला भनेपछि त अब अशिक्षित नै हुने भए। अब त्यति बेला डक्टरकोमा सुरुमा चाहिँ देखाउनु भएन छ, अब बिस्तारै अब आजभोलि देखाएर अब यतातिर चाहिँ खासै होला जस्तो लागेन, तर राम्रो विदेशतिर देखाएको भए के हुन्थ्यो खै थाहा छैन।
ए, यहाँ नेपालको डाक्टरहरूलाई देखाउनु भएको छैन?
हजुर, सानोतिनो हस्पिटलमा त देखाएको छु, अब
के भन्नुहुन्छ उहाँले?
आँखा अब हुने सम्भावना छैन भन्नुहुन्छ।
हुने सम्भावना छैन भन्नुहुन्छ है।
हजुर
निकै भनौँ न एक खालको मन बिग्रिन्छ यस्ता कुराहरू सुन्दा है। तपाईँको अनुहार जति राम्रो छ होइन, त्यति मनमा पीडा पनि छ यहाँहरूको। काठमाडौँको बसाइ असहजता, त्यस्तै गरी अब गाउँबाट धेरै प्रगति गर्नु भनेर आउनु भएको, त्यो सबै सपना पुरा भएको छैन। बिस्तारै बिस्तारै पुरा हुनेछन् होइन।
हजुर
धेरै सहयोगी मनहरूले यहाँलाई सहयोग गर्नुहुनेछ, पढ्न सहज हुनेछ, काठमाडौँ बस्न सहज हुनेछ र प्रगति हुनेछ। आधुनिक गीत सुनाउनुहोस् न हामीलाई एउटा।
हुन्छ, म एउटा आधुनिक गीत गाउँछु। होला र मिलन अब हाम्रो कहिले, होला र मिलन अब हाम्रो कहिले, तिमीले अन्तै रोजेपछि साथ, छोडिदियो हात गरिदियो घात, छोडिदियो हात गरिदियो घात, घाम नडुब्दै दिउँसै भो रात, घाम नडुब्दै दिउँसै भो रात, होला र मिलन अब हाम्रो कहिले।
निकै राम्रो आधुनिक गीत पनि गाउनु हुँदो रहेछ। यो आवाज सुनिसकेपछि पक्कै पनि यो भिडियो हेरिसकेपछि धेरै कलाकार साथीहरू हुनुहुन्छ होइन, तपाईँहरूको आवाज कहीँ राम्रो लाग्यो भने गीत गाउन पाउनुहोस् छिट्टै, हाम्रो शुभकामना छ होइन। हामी पनि सक्दो प्रयास गर्नेछौँ यहाँलाई कुनै न कुनै गीत गाउन लगाउनुको लागि होइन।
हजुर।
त्यस्तो मौका मिल्यो भने अवश्य पनि यहाँले गीत गाउन पाउनुहुनेछ। हामी अरूलाई अनुरोध गर्छौँ, देश विदेशमा हेर्ने नेपालीहरूले धेरैले सहयोग गरिरहनु भएको छ होइन, धेरैले सहयोग गरिरहनु भएको छ। हामी तपाईँलाई पनि सहयोग गर्न र तपाईँको जिन्दगीलाई सहज बनाइदिनको लागि पनि हामी सबै नेपाली माझ अनुरोध। ल एउटा पूर्वेली गीत
हे धेरै दुःख गर्दैछु म पनि, गर्दैछु म पनि, गायिका बन्ने लैलै देखिछु सपनी, खोटाङ जिल्ला दिक्तिल बजार, दिक्तिल बजार लैलै सम्झनामा आउँछौ हजार, देखिछु म पनि, देखिछु म पनि, गायिका बन्ने लैलै गरेछु सपनी, खोटाङ जिल्ला दिक्तिल बजार, दिक्तिल बजार लैलै सम्झनामा आउँछौ हजार, दिक्तिल बजार लैलै सम्झनामा आउँछौ हजार।
दिक्तेल बजार। पूर्वको गीत पनि उस्तै गाउने, पश्चिमको पनि उस्तै गाउने, अनि देउडा पनि उस्तै सुनाउनुहुन्छ यहाँले। सबै गीतहरू राम्रो, अनि दोहोरी पनि निकै राम्रो गाउनुहुन्छ अरे तपाईँले भने सुनेको, मैले भिडियोहरू पनि हेरेको छु होइन, दोहोरी निकै राम्रो गाउनुहुन्छ। सबै उस्तै राम्रो प्रतिभा छ, यो प्रतिभाले स्थान, उचित स्थान पाओस् होइन, सबैले यहाँलाई स्थान दिनुहुनेछ। हामी एकछिनपछि दोहोरी पनि गाउँला। अरू कुनै पश्चिमेली गीतहरू, लोकगीतहरू त्यस्तो सुनाउनुहुन्छ?
लोकगीत हुन्छ, म लोकगीत सुनाउँछु।
ल।
पहिले कसम मान्दिन घिन भन्यौ घिन भन्यौ, आज मलाई चरे सास त के लास पनि भेटिन नसकुन्, मान्दिन घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के, सास त के लास पनि भेटिन नसकुन्।
आहा, निकै राम्रो। जुन गीत सुन्यौ कोही गीतले हामीलाई लट्ठ बनाउनुहुन्छ होइन? यो आवाजले भविष्यमा जे यहाँले गाउँबाट सोचेर काठमाडौँमा प्रगति गर्छु, धेरै प्रगति गर्छु, ठुलो मान्छे बन्छु भनेर आउनु भएको छ, ती सबै सपनाहरू पुरा हुनेछन् र पुरा गर्नुको लागि धेरै सहयोगी मनहरूले यहाँलाई सहयोग गर्नुहुनेछ होइन?
हजुर,
यहाँको बसाइको अनि पढाइको सहजताको लागि सबैलाई मैले सहयोग गर्नुको लागि अनुरोध गरेँ। र अन्तिममा यो मिडिया हेरेर बस्ने र तपाईँलाई हेर्ने, तपाईँलाई यो कलाकारलाई मन पराउनेहरू, स्वदेश र विदेशमा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त जुन देशमा हुनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म न्यानो नमस्कार टक्र्याउन चाहन्छु। म एउटा अछाम, एउटा विकट जिल्लाबाट एकदमै ठुलो सपना बोकेर काठमाडौँमा भौतारिरहेको छु र गायिका बन्ने एकदमै ठुलो धोको छ। तपाईँहरूले मेरो प्रतिभालाई हेरेर मन पराइदिनु हुनेछ र आफूले सक्दो सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। तपाईँहरूले यदि गीतमा लगानी गरेर मलाई आफ्नो जीवन निर्वाह गर्न सहज पनि गराइदिन सक्नुहुन्छ, जसको लागि तपाईँहरूले मेरो प्रत्येक भिडियोहरूलाई हेरिदिनु होला र एकदमै राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई यति बेला हेरिरहनु भएको छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
हजुर,
यसरी सबैलाई मनदेखि अनुरोध गर्नुभएको छ। एउटा गायिका बन्ने सपना छ, त्यो गायिका बन्ने सपना पनि पुरा गरिदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। पक्का पनि तपाईँको गायिका बन्ने सपना नेपाली लोकदोहोरी क्षेत्र आधुनिक कलाकारहरूले पक्कै पनि पुरा गर्नुहुनेछ। नभए पनि विदेशमा नेपालीहरू धेरै विदेशमा रहेर पनि नेपालमा धेरै सहयोग गरिरहनु भएको छ, उहाँले पक्कै पनि सहयोग गर्नुहुनेछ र हामी त्यो सहयोगको कुरा फेरि अर्को भिडियोमा गर्नेछौँ। यहाँको सपना पुरा हुनेछ। हुन्छ, एकदम अप्ठ्यारो छ यहाँहरूलाई गाडीमा चढ्नको लागि, बसबाट झर्नको लागि र यहाँसम्म आइदिनको लागि एकदम अप्ठ्यारो हुँदाहुँदै पनि हुन्छ हामी आउँछौँ भनेर आइदिनु भयो, एकदम खुसी लाग्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।